मेरो रचना मेरो आवाज भन्ने युट्युब च्यानललाई सुनिरहनुभएका तमाम साहित्यप्रेमी मनमुटुहरूमा म बिरेन्द्र बिष्टको तर्फबाट नमन टक्र्याउन चाहन्छु। आज म पनि यो च्यानलबाट केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। र म पहिलो मुक्तक वाचन गर्छु। अरे तिखो वचन लगाई छुनु हुँदैन भन्छन्, अरे तिखो वचन लगाई छुनु हुँदैन भन्छन्, केही दिन त हो उनलाई छुनु हुँदैन भन्छन्। अरे तिखो वचन लगाई छुनु हुँदैन भन्छन्, केही दिन त हो उनलाई छुनु हुँदैन भन्छन्। अझै पनि मेरो गाउँमा, अझै पनि मेरो गाउँमा अन्धविश्वासले गर्दा अरे तिखो वचन लगाई छुनु हुँदैन भन्छन्, केही दिन त हो उनलाई छुनु हुँदैन भन्छन्। अझै पनि मेरो गाउँमा अन्धविश्वासले गर्दा महिनावारीमा महिलालाई छुनु हुँदैन भन्छन्, महिनावारीमा महिलालाई छुनु हुँदैन भन्छन्। त्यसपछि दोस्रो मुक्तक। आँसु खसाली त्यतिखेरी नरुन है आमा, आँसु खसाली त्यतिखेरी नरुन है आमा, आउँछ आउँदैन भनी फेरि नरुन है आमा। आँसु खसाली त्यतिखेरी नरुन है आमा, आउँछ आउँदैन भनी फेरि नरुन है आमा, यसपालि कुनै दसैँमा घर आइन भने। आँसु खसाली त्यतिखेरी नरुन है आमा, आउँछ आउँदैन भनी फेरि नरुन है आमा, यसपालिको दसैँमा नि घर आइन भने आँगनमा फोटो हेरी नरुन है आमा, आँगनमा फोटो हेरी नरुन है आमा। त्यसपछि तेस्रो मुक्तक। चुहिने त्यो झुपडी टाल्छु आफ्नै गाउँतिर, चुहिने त्यो झुपडी टाल्छु आफ्नै गाउँतिर, गाई भैँसी बाख्रा पाल्छु आफ्नै गाउँतिर, चुहिने त्यो झुपडी टाल्छु आफ्नै गाउँतिर, गाई भैँसी बाख्रा पाल्छु आफ्नै गाउँतिर, खाडीबाट एकपल्ट सुरक्षित निस्किन पाऊँ। चुहिने त्यो झुपडी टाल्छु आफ्नै गाउँतिर, गाई भैँसी बाख्रा पाल्छु आफ्नै गाउँतिर, खाडीबाट एकपल्ट सुरक्षित निस्कन पाऊँ, बरु भट्टीमा चिया उमाल्छु आफ्नै गाउँतिर, बरु भट्टीमा चिया उमाल्छु आफ्नै गाउँतिर। त्यसपछि चौथो मुक्तक। हुने हो कि भनी राम कुटाई भन्न सकिएन, हुने हो कि भनी राम कुटाई भन्न सकिएन, मुख खोली जिब्रो छुटाई भन्न सकिएन, हुने हो कि भनी राम कुटाई भन्न सकिएन, मुख खोली जिब्रो छुटाई भन्न सकिएन, म तिमीलाई चोखो माया गर्छु भनेर, म तिमीलाई चोखो माया गर्छु भनेर, हुने हो कि राम कुटाई भन्न सकिएन, मुख खोली जिब्रो छुटाई भन्न सकिएन, म तिमीलाई माया गर्छु भन्न पनि अलिकति हिम्मत जुटाई भन्न सकिएन, अलिकति हिम्मत जुटाई भन्न सकिएन। धन्यवाद। र अवश्य मुक्तक कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।